यही बेला गइदी पहिला गएर मेरो हजुर दुई जिउ कि भइदी, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। मलाई नक्कली दानवीर भन्दै नक्कली दानवीर भन्दै बोलाउने तपाईँ होइन? के छ यहाँको शरीरमा सक्कली? ज्याकेट नक्कली, प्यान्ट नक्कली, जुत्ता नक्कली, कपाल नक्कली, हाम्रो सरकार नक्कली, राजनीति नक्कली, हिँड्ने बाटो घाटो नक्कली, पानी धाराका नक्कली, हाम्रो पढाइ नक्कली, सबै नक्कली। नक्कलीको संसारमा मलाई त लाग्छ यसको घरको बुढी पनि नक्कली छ। के छ यहाँ सक्कली? सक्कली भनेको केही छैन। एकचोटि जोरदारसँग यहाँ गरेको हल्ला चन्द्रवटा सुन्ने गर्नु मैले खोलिहाल्छु। मलाई जिन्दगीमा आमाले यहीँनिर गल्ती गरे। सानोमा दुध खुवाउने बेला मुखतिर खुवाउनु भनेको कानतिर खुवाइदिँदैन, कान पाकेर सुन्दै सुनिन तपाईँको हल्ला। पहाडमा छँदा सबैले बाँदर लखटिकाइरहेछ नि। गाईलाई रातै गाईलाई रातै गाईलाई रातै, अरे गाईलाई रातै गाईलाई रातै गाईलाई रातै, पैसाले हो कि अनि जसले हो कि त्यो कान्छीका गाला। यो गालो हो र यो गालो यहाँ छ गालो। यस्तो खराब बोल्दाखेरि त होइन गालो त्यहाँ छैन माथि छ भन्नु पर्छ नि। यहाँ गालीलाई राख्ने भनिरहेको छु, जे भने पनि हाँस्ने। फेरि यो संसारमा सक्कली भन्ने पनि केही छैन, सबै नक्कली नक्कली हेर्नु। नाम अनुसारको काम कसैको पनि छैन। जसको सिङ छैन त्यसको नाम तिखे, जसले पढेको छैन त्यसको नाम विद्यादेवी, जहाँ फुलै छैन त्यसको नाम फुलबारी, जहाँ पानी छैन त्यसको नाम पानीखेत, जसले सुर्ती खाने पैसा दान गर्दैन उसको नाम दानवीर। त्यसलाई अलिक चित्त बुझेछ। त्यसका गर्लफ्रेन्ड पनि सबै त्यस्तै सुर्ती खाने भेट्छन्। तर एउटै मात्रै कलाकार नेपालमा त्यस्तो मान्छे छ जसको नाम र काम ठ्याक्कै मिल्छ। यसो गेस गरौँ त को हो? केटाले ज्योति मगर भन्यो, सही कुरो, तैँले चक्कर पाउँछस् अहिले। ज्योति मगरको नाम र काम ठ्याक्कै मिल्छ नि। त्यसको नाम हो ज्योति। ज्योतिलाई ढाक्यो भने अँध्यारो हुन्छ, अँध्यारो भयो भने केही पनि देखिँदैन, त्यही भएर ज्योतिले आफूलाई कहिले ढाक्दैन, नाङ्गा नाङ्गा राख्छ। नाम पनि मिल्यो, काम पनि मिल्यो। पिउँदिन भन्दा भन्दै पिलायो भन्ने कतिजनाले सुन्नु भएको छ यो गीत? हल्ला गर्नुहोस् त। सबै जयाहरू सुन्नु किन नसुन्दै? यो गीत जब निस्क्यो त्यसपछि बजारमा साथीहरूले धेरै रक्सी खान सिके। अनि मैले यो गीतलाई यसरी व्यङ्ग्य गरेको छु, मन पऱ्यो भने ताली बजाइदिनु होला। अहिले होइन यार, गीतै गाएन कहाँ ताली बजाएको। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, जाँदिन भन्दा भन्दै लयो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर मागिदियो साथीले, लप पार्दिन भन्दा भन्दै लप पारिदियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, मुर्दाले छोरो पाउन भन्दा छोरो पनि पाइदियो साथीले। सबै साथीले आफ्नो त केही पनि छैन हेर्नुहोस्। त्यही भएर यो गीत सकेसम्म मिलाएर सुन्नु होला। यो जहिले रिसाउने भन्ने गीत कतिजनाले सुन्नु भएको छ हल्ला गर्नुहोस् त। स्याबास। यो जब जहिले रिसाउने भन्ने गीत आयो, हाम्रो घरको बुढी माउ र मेरो बहुत झगडा भएछ हेर्नुहोस्। मैले बुढी माउलाई यो जहिले रिसाउनेको यसरी उत्तर दिएछु, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, बुढी माइत गएको बेला अन्त जाने माया मिसाउने। तर हाम्रो बुढी माउले यस्तो मान्दैन, यस्तो छुट्टै उत्तर छ बुढी माउको। मेरो बुढो जहिले रिसाउने, निरा जहिले रिसाउने, माछा ल्याएर पकाउँदा नि सिन्की मिसाउने। हाम्रो बुढी माउ बहुत ट्यालेन्ट छ हेर्नुहोस्। त म यताबाट आउँदै गर्दा मलाई दुईजनाले सोधेको थियो तपाईँको पेट किन ठुलो भएछ भनेर। यसको ठुलो विडम्बना छ हेर्नु।
यो आजभन्दा 3-4 महिना पहिला यहाँ संसदीय चुनाव के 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 चुनाव निस्किसकेपछि हाम्रो एकजना नेताले भन्नुभएछ, अब हामी यो सरकार जितेपछि हामी नेपाली महिलाहरूलाई गर्भवती हुनको लागि हामी 5000 रुपियाँ भत्ता दिन्छौँ। हाम्रो बुढी माउले कहाँबाट फ्याट्टै सुनेको थियो, त्यसपछि बच्चा पामानुको मान्दै मान्दैन। त्यसको सरकार आउनुपर्छ, तिमीले अहिलेसम्म सुर्ती खाने पैसा दिएको छैनौ, त्यसको सरकार आउनु 5000 दिन्छ। गाउँले मलाई गाली गरिसक्यो, तैँले बच्चा किन पाएनस्, बच्चा किन पाएनस्। मैले एक दिन बुढी माउलाई भने, त हामीभन्दा सानो मान्छे हो, तैँले हामीले भनेको मान्नुपर्छ, हामी बच्चा पाउनुपर्छ। हाम्रो बुढी माउले भन्थ्यो, तिमीभन्दा हामी ठुलो मान्छे हो, कमसेकम आमाकै कुरा गरेर ताली बजाइदिनुहोस्। हुन त यिनीहरूलाई बच्चा पाउन सजिलो हुन्छ होला क्या, त्यही भएर ताली बजाउनु। हाम्रो बुढी माउले भन्दा हामी तपाईँभन्दा एकदम ठुलो मान्छे हो। मैले हाम्रो श्रीमतीलाई भने, तिमी कसरी ठुलो मान्छे हो? हाम्रो बुढी माउले मलाई एउटा उत्तर दिएछ, यदि पुरुषहरू तिमी ठुला हौ भने हामीले लाएको साडी लाएर देखाइदेऊ, साँच्चै पुरुष महान छौ भने हामीले जस्तो 9 महिना पेटमा बच्चा राखेर पाएर देखाइदेऊ। महिलाको कुरा गरेको त महिलाबाट ताली आएछ, अब केटाको पालो आउँछ, टेन्सन नल्याऊ। केटाहरू पनि एकदम हुन आएको, एकदम केटाको हल्ला पाउँछ यहाँनिर। अब केटाले यसको उत्तर दिन्छ, साँच्चै महिलाहरू तिमीले साडी खोलेर दिन्छौ भने हामी साडी लाएर देखाइदिन्छौँ, बच्चा पाउँदा हाम्रो पनि त अलिअलि सहयोग छ, तिमीले सहयोग गरेर हामी बच्चा पाएर देखाइदिन्छौँ। मुर्दा सकिन्न जति जे गरे पनि, मेरो यो प्र्याक्टिस मात्रै हुन्छ कि भनेर, तर सकिन्न। महिला भनेका आमा हुन्, महिला भनेका धरती हुन्, महिलालाई सम्मान गर्नुपर्छ भन्नेले एकचोटि जोरदार केटाले मात्रै ताली बजाउनुहोस् त। ए बहिनी यार, त केटो हो कि केटी थाहा छैन आफैलाई, केटाले बजाउनु भने चाहिँ केटीले बजाइरहेको छ यार। गएर बा आमालाई सोध्नु केटो हो केटी हो भन्ने कुरो। मैले अगाडिपट्टि आमाहरू देखेको छु, हेर्नुहोस्, आमाहरू देखे सम्मान भाव व्यक्त गर्न चाहन्छु। हामी केटाहरू बाँच्ने संसारै छैन, ठाउँै छैन। हेर्नुहोस्, म पोहोर साल अत्यन्तै पातलो थिएँ, अलिअलि मोटाएको। अहिले समाजले के भन्छ भने यसले बियर र मासु खान थाल्यो भने मोटाइहाल्यो। फेरि म अलिअलि दुब्लाउन थालेँ भने यही समाजले के भन्छ, अब यसले गाँजा र चरस खान सुरु गर्यो, यो दुब्लाइहाल्यो। हेर्नु, केटाहरू बस्ने ठाउँ कोही छैन। आज म माइक्रो चढेर आएको, त्यहाँ पनि बस्ने ठाउँ रहेछ। हेर्नुहोस्, एउटा सिटामा गएर बसिहालेँ एकछिन, एकछिनपछि दुईजना महिलाहरू आउनुभयो, यो हाम्रो सिटो उठ भन्नुभयो। मैले तपाईँभन्दा म पहिला बसेको, तपाईँको सिट होइन मेरो सिट हो भनेको। माथिपट्टि हेर्नुहोस् त, हेरेको महिला सिट रहेछ। हेर्नुहोस्, महिला सिटमा बसेको रहेछु। त्यहाँबाट निस्केर अर्को सिटमा गएँ। एकछिनपछि फेरि खुट्टो खचाङ खचाङ गर्दा एउटा दाइ आउनुभयो, दाइ यो सिट त मेरो हो, तपाईँको होइन। मैले भने मेरो सिट हो, माथि हेर्नुहोस् त, अपाङ्ग सिटमा बसेको रहेछ, त्यहाँ पनि बस्न पाइएन। पछाडितिर गएर बसेको यस्तै हाम्रो हजुरबा जस्तै लौरो टेक्दै आउनुभयो, बाबु यो सिट मेरो हो भन्नुहुन्छ। होइन बुवा मेरो भनेको माथि हेर्नुहोस् त, वृद्ध सिट रहेछ, त्यहाँ पनि बसेको आउँदैन। एउटा माइक्रोमा कति पो सिट हुन्छ र अब दुई चारवटा खाली रहेको सिटमा पनि के लेखिदियोस् भने यो सुत्केरी सिट हो भन्नुहोस् त, हामी उठेर हिँड्नुपर्छ। हेर्नुहोस्, कोही पनि छैन ठाउँ। हेर्नुहोस्, गीत त्यस्तै छन्। हेर्नुहोस्, गीत बिग्रेर स्यात्तै बिग्रिसकेका छन्। तपाईँले अत्यन्तै मन पराएको गीत बेहुला बनाउँछु भन्थे बेहुली बनाएर गइहाल्यो, यस्तो पनि गीत हुन्छ। तर यो गीत राम्रो छ, हेर्नुहोस्, अरू गीत भन्दा यो गीत राम्रो छ। बेहुली बनाउँछु भन्थ्यो बौला बनाएर गयो, कमसेकम केटाले बौलासम्म त गराएर गयो। अहिले बौला होइन, अहिले त सिधै जेल पुऱ्याउँछन् केटीले त। हेर्नुहोस्, भुटेको, यिनी जेल पुऱ्याउने केटीवाला हुन्, मैले बुझिसकेँ। भुटेको मकै र कोदाको रोटी खाएको ज्यान यही हो, अहिले नास्तामा मोमो चाउमिन र थुक्पा चाहिन्छ, केटाहरूबाट वाह वाह जस्तो। भुटेको मकै र कोदाको रोटी खाएको ज्यान यही हो, अहिले नास्तामा मोमो चाउमिन र थुक्पा चाहिन्छ। आजकलका केटाकेटी रातिमा 3 घन्टा कुरा गर्छन्, 1 घन्टा त फोनमा चुप्पा चुप्पा चाहिन्छ। आफूसँग थोत्रो साइकल छैन तिनलाई भेट्न जाँदा बुलेट बाइक चाहिने। आफूसँग थोत्रो साइकल छैन तिनलाई भेट्न जाँदा बुलेट बाइक चाहिने। सबै आदि शरीरदेखि नै फोटो राख्छन् फेसबुकमा, तिनलाई बढी कमेन्ट र लाइक चाहिने। अलिअलि कुरो मिलिरहेको छ। मैले यतापट्टि आमाहरू देखिरहेको छु, आमाहरूलाई देख्दै गर्दा मैले आमाहरूका गीत गाएन भने फेरि आमाहरूले सताउनुहुन्छ।
मैले आमाहरूलाई देख्दा आमाको सम्झनामा गीत गाउँछु र त्यो गीत मन पर्यो भने ताली बजाइदिनु होला। अहिले होइन, गीतै गाएको छैन, पहिले ताली कति आत्तिन्छ, यो त बिहा गर्न पनि आत्तिन्छ यो बिहा। यस्तै भाग्य लेखेछ तकदिरमा, यस्तै भाग्य लेखेछ तकदिरमा। आमालाई मन पार्ने मात्रै ताली बजाउनुहोस् एकचोटि। मलाई थाहा छ ताली बजेन। आमाहरूका गीत गाउँदा ताली बज्दैन, त्यो मैले बुझिसकेको छु। ताली बज्ने गीत पनि म गाउँछु, हेर्नुहोस्। अरे जापान टोकियो लाउने मान्छे भएर पनि खुन्नी कसको यत्रो बारे भोलि बकियो। ताली बजिहाल्यो। यहाँ आमाका गीत गाउँदा ताली बज्दैनन्, यहाँ बाबाका गीत गाउँदा ताली बज्दैनन्, देशको स्थितिका गीत गाउँदा ताली बज्दैनन्। यहाँ रमाइलो मात्रै चाहिएको छ। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, छानी छानी चिठीको हातमा चुरा लाउँदा दुरु दुरु रुनेको त जन्तेर आउँदा या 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 अगाडि ल्याएर एउटा कोदालो राखिदिनु पर्छ, त्यो बाँझो सबै खनिन्छ। या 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 गीत यस्ता भइसक्यो। यतापट्टि बुवालाई मैले देखिरहेको छु, बुवालाई मैले सोध्न पनि चाहन्छु, हामी जमाना परिवर्तन भयो भन्छ, केही परिवर्तन भएको छैन बुवा। पहिला पहिला पनि कपडा लाउँदा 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 लाउँदै फाट्थ्यो र यसरी सिलाएर लाएर आइन्थ्यो हेर्नुहोस्। अहिले बजारबाट किन्दा किन्दै सिलाएर लाएर आउँछन् फाटेर हेर्नुहोस्। पहिला पहिला कपाल काट्ने बेलामा कैँची लाग्ने थिएन र टाटे पाटे हुन्थ्यो, अहिले बोडी लाग्छ अनि कपाल टाटे पाटे हुन्छ। बुवालाई थाहा छ बुवा, पहिला पहिला पनि 2 रुपियाँमा टन्न खाना पाइन्थ्यो बुवा, अहिले पनि पाइन्छ। चुइकाम किन्नुहोस्, सफाको सबै गर्नुहोस्। जमाना केही परिवर्तन भएको छैन बुवा, हामी परिवर्तन भएका हौँ। भजनका गीत त्यस्तै छन् हेर्नुहोस्, भजनका गीत बिग्रे। मङ्गलम लाउरी छोरी, मङ्गलम नकाली गोरी, मङ्गलम नक्कली मरी, मङ्गलम गाजा गोजा भरी। हेर्नुहोस् भगवान्का गीतहरू। पहिला यिनी गीत यस्ता थिए, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। हे हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ भगवान तिम्रो साथमा। यस्ता बेला जसले ताली बजाउन तिनका हातभरि लुतो आओस्। भगवानको गीत गाउँदा फेरि ताली बज्दैन। अहिले होइन भने गीतसित बजाउनुहोस् ताली। हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ भगवान तिम्रो साथमा। नानी यहाँ यत्रो बडो क्यामेराले खिचाएको छ, तिम्रो मोबाइलले के फुत्रीको खिचिछौ? तिमीले पनि मेरो भुँडीलाई जुम गरेर खिचियो अहिले। ताली साली बजाएको खिच, म यता बोलेको छु, उसले उता केटीको खिचेको छ। हेर्नुहोस् क्यामेराम्यान जहाँका पनि त्यस्तै हुने। हेर्नुहोस् हाम्रातिरका मात्रै हुने भनेको म यता बोलेको छु, उता केटीले जुम गरेर खिचिरहेको छ। साँझ जान्छ त जुम गरेर हेर्छ, मन परेन रिक्वेस्ट पठाएर कुराकानी गर्छ। अहिले गीत यसरी बिग्रे हेर्नुहोस्। यो गीत अहिलेका भगवान्का गीतहरू गाउने गीतहरू अहिले यसरी गाउन थाले। मैले अनि भनेको थिएँ नि, त्यो कैँची बिग्रेर लाएर फोमेनको कैँची बिग्रेर टाटो पाटो टाउकोलाई हेर्नुहोस्, जमाना परिवर्तन भयो। त्यही भगवान्को गीत पनि अहिले बिग्रियो हेर्नुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज भन्ने ठाउँमा मङ्गलम लाउरेकी छोरी, मङ्गलम नकाली गोरी, मङ्गलम नक्कली मरी, मङ्गलम गाजा गोजा भरे। हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजा बुढो तेरो साथमा। ल भगवान्को त गीतै छैन मैले हेर्नुहोस्। त्यो एउटा गीत असाध्यै चल्यो अहिले। उही कलीमा पानी उही कलीमा माछा, उल्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। यो गीत मैले 10 पटक सुने हेर्नुहोस्, तर एकै ठाउँ कुरो बुझेन, यो भैँस आएको गाउँलाई कि माछालाई हो। यो गीत यस्तो हुनुपर्ने थियो, उही कलीमा पानी उही कलीमा माछा, माझी आयो जाल हान्नलाई काजम काजम भाछ, काजम काजम भाछ, बल्ल माछासँग कुरो मिल्थ्यो। अर्को त्यस्तै हेर्नुहोस्, अरे घरमा परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो। त्यो बारीमा बन्सो त्यो सन्चो र बिसन्चो, त्यसको मायाले के घाँस खान्छ?
यो गीत पनि मिलेन। यो गीत यस्तो हुनुपर्ने थियो, अरे घरमा परल बारीमा बन्सो, गाई र भैँसी दुईटैलाई बिर्सन्छु। यो भइदिएको बाबालाई रमाइलो हुन्छ। मैले आयोजकलाई धेरै धेरै सम्मान भाव व्यक्त गर्न चाहन्छु। मलाई 1 घन्टाको टाइम छुट्याइदिनु भएको छ, तपाईँलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। अत्यन्तै लोकप्रिय कलाकार खुमान दाइ अगाडि हुनुहुन्छ, पछाडि सम्झनाजी, सम्पूर्णलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। आयोजक विशेष गरेर विष्णु सरलाई पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। आउनुहोस्, तपाईँ अत्यन्तै मिठो मान्छे, राम्रो मान्छे। एकचोटि कपाललाई ताली बजाइदिनुहोस् उहाँको कपाललाई। कपाल हेर्ने हो भने त तपाईँ न पुरुष न महिला जस्तो लाग्छ। हेर्नुहोस्, कपाल हेर्ने हो भने त तपाईँ न पुरुष न महिला जस्तो लाग्छ। छुँदाखेरि पनि बताउन सकिन्न तपाईँ त कस्तो कस्तो लाग्छ। नजानुहोस्, यस्तो सोझो मान्छेको लागि ताली बजाइदिनुहोस्। बहुत सोझो मान्छे हो यो, यस्तो सोझो मान्छे यो। हेर्नुहोस्, यसले विवाहमा मलाई जन्त लिएर गयो। हेर्नुहोस्, म लोकान्त बसेको थिएँ, पुजारीले भन्यो मेरो नाम गणेश थियो त्यतिखेर, ल दुला राजा यता गणेशलाई पूजा गर्नु पर्यो भनेको फर्केर मलाई विवाह गर्छ। हेर्नुहोस्, सोझो मान्छे हो। विवाह पनि गर्यो, घर लिएर होइन, किन करेन्ट लाग्छ क्या? मा कसम, फुलाउन मान्छेसँग छोइँदा त यसो गर्छ, आइनसँग छोइँदा कसो गर्छ होला यो? विवाह पनि गर्यो, घर लिएर गयो। हेर्नुहोस्, साँझ रमाइलो भयो, सबैजना परपाहुनाहरू घर फर्के। अब सुत्ने बेला भयो, अनि श्रीमतीले भन्नुभएछ अब त आउनुहोस्, सँगै सुत्नु पर्ला, दुःख सुखका कुरा गर्नु पर्ला। भित्र गए, दुईजना सँगै बसे, बहुत सोझो मान्छे हेर्नुहोस्। अनि भन्नुभयो श्रीमतीले अब सुत्ने बत्ती निभाउनुहोस्। यसले बत्ती पनि निभायो, हेर्नुहोस्, ढोका पनि लायो। बहुत सोझो मान्छे गएर बाउसँग सुतेछ मजाले। यस्तो सोझो मान्छे हेर्नुहोस्, धेरै सोझो मान्छे। यसले कहिले रक्सी खान्न हेर्नुहोस्, मा कसम, सुर्ती कसम, भगवान कहिले रक्सी खान्न, तर सुतेको बेलामा अन्त बिहानै बेला लड्काउँछ फेरि। यो सजिलो मान्छे हो, राम्रो मान्छे हो। फेसबुकको जमाना त्यस्तै छ हेर्नुहोस्, जता गयो फेसबुक, जता गयो फेसबुक, जे गर्दा नै फेसबुक। यो फेसबुक बिग्रिसकेपछि दुई चारजना बहिनीहरूले फोटो खिच्न थाल्नुभयो भने कहिले कुकुर स्टाइल, कहिले बाख्रो स्टाइल। एकजना बहिनीले अघि मसँग फोटो खिचौँ भनेको सिधा हुनुहुन्छ भनेको अर्को स्टेप दिनुहोस् भनेको, यस्तो त हाम्रो घरको डग कुकुर गर्छ यार। मैले यस्तो बिग्रिसके, जसले मुख बिगार्छ नि तिनीहरूलाई मैले एउटा श्राप दिएको छु। जसले सेल्फी खिच्दा मुख बिगार्छ तिनीहरू अर्को जुनीमा जन्मन पर्यो भने तिनीहरूलाई सजिलोको कारण मुख पहिले सिधै जन्मिँदा मुखै बाङ्गो भएर जन्मियोस्। सकेसम्म राम्रो राम्रो खिच्नु नि। जताततै फेसबुक बिग्रिएपछि मैले फेसबुकको पनि एउटा गीत बनाएको छु। मान्छेको जुनी दुई दिनको हुने, मान्छेको जुनी दुई दिनको हुने, मरे स्वर्गमा गइन्छ होला। बाँचुन्जेल त यस्ता राम्रा केटीसँग च्याटिङ गरेर दिन कटाइया छ, मरेपछि स्वर्गमा इन्टरनेट होला कि नहोला। मान्छेको जुनी मरेपछि खोलामा लैन्छ, आगो लान्छ, खरानी बन्छ, माछीलाई ल्याउँछ। बाँचुन्जेल त फेसबुक चलाइएछ, स्वर्गमा इन्टरनेट भएन भने यमराजका छोरीसँग लप्पार्नलाई झ्याउ हुन्छ। सबै फेसबुकलाई लप्पार्ने मात्रै करायो यार। जमाना यस्तो परिवर्तन भइसक्यो हेर्नुहोस्। पहिला मेरो गर्लफ्रेन्ड यस्तो सोझो थिए, पहिला कि मेरो गर्लफ्रेन्ड यस्तो सोझो थिए, माथिबाट तलसम्म सबै ढाक्थी, केही देख्न पाइने थिएन, देख्न पाइन्थ्यो त त्यसको सुन्दर अनुहार मात्रै, आँखामा गाजल लाउँथी, ओठमा लाली लाउँथी, गालामा पाउडर लाउँथी, त्यति देख्न पाइन्थ्यो, अरू केही देख्न पाइन्थेन। अहिले कि मेरो गर्लफ्रेन्ड परिवर्तन भयो हेर्नुहोस्। आँखामा लाउने गाजल ओर ओरसम्म लाउँछे, मुखमा लाउने लाली ओर ओरसम्म लाउँछे, टाउकोमा कसै नभएको हेलमेट लाउँछ स्कुटीको, त्यति देख्न पाइन्न, अरू सबै देख्न पाइन्छ। गर्लफ्रेन्ड यसरी परिवर्तन भएका छन्। मैले सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज पनि हरेक केटीहरूलाई बोयफ्रेन्ड लग पार्नको लागि बुलेट बाइक चाहिएको छ हेर्नुहोस्। यता पल्सरले पनि काम गर्दो रहेछ, मैले बुझिसकेँ। यिनको बोयफ्रेन्डको पक्कै पल्सर हुनुपर्छ। एकचोटि बुलेट बाइकमा सरर केटीलाई हिँडाल्न चाहने केटाहरूले हल्ला गर्नुहोस् त, जसको साइकल छैन त्यसैले हल्ला गरेर। यही घटनाले मैले एउटा गीत निकालेको छु, अब आउँदैछ त्यो गीत त माया गरिदिनु होला। नास्तामा मोमो चाउमिन खाने र हिँड्दाखेरि बुलेट बाइक चाहिने।
केटीले सुरुमा के भन्छ? तिम्रो बाइकमा चढ्न त डर लाउँछ, झप्प ब्रेक हान्छौ र डर लाउँछ, मोमो खान जाम, चिकन खाने खाउली बुढा बुढी चिकन खाने खाउली बुढी पप खायो नि खाउली आज मोमो खान जाम, स्कुटीमा आउँछौ कि म आफै बुलेट लिएर आम, स्कुटीमा आउँछौ कि म आफै बुलेट लिएर आम, bullet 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 लिएर आम, स्कुटीमा आउँछौ कि म आफै बुलेट लिएर आम। यो गीत मन पार्नेले ताली बजाउनुहोस् त सरर। स्याबास। अब यो गीतको उत्तर दिन्छ फेरि केटीले, हेर्नु केटाले दिन्छ यसरी, तिम्रो घरमा आउन त डर लाउँछ, तिम्रा बाउले देख्छन् के डर लाउँछ, मोमो खान जाम, चिकन खाने खाउली बुढी बफ खाए ने खाउली आज मोमो खान जाम, स्कुटीमा आउँछौ कि म आफै बुलेट बाइकमा, स्कुटीमा आउँछौ कि म आफै बुलेट बाइकमा, स्कुटीमा स्कुटीमा स्कुटीमा।